यस वर्षको महाशिवरात्रि पर्व सम्पन्न भएको छ। 2082 साल फागुन 3 गते शिवरात्रि पर्व मनाइएको। शिवरात्रिका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रथम महिला सविता पौडेल सहितले 3 गते अपराह्न पशुपतिनाथको दर्शनसहित पूजा अर्चना गर्नुभयो। उहाँलाई पशुपतिनाथ मन्दिरका मूल भट्टले चन्दन र फुलप्रसाद प्रदान गर्नुभएको थियो। मन्दिर परिसरमा राष्ट्रपति पौडेललाई पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा सहितका मन्त्रीहरू, मन्त्रालयका सचिव तथा कोषका पदाधिकारी, स्थानीय निकायका प्रतिनिधि, गुठी संस्थानका उच्च पदस्थ अधिकारी लगायतका कर्मचारीले स्वागत गर्नुभएको थियो। महाशिवरात्रिका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखद्वारा पशुपतिनाथको पूजा आराधना गर्ने परम्परा रहेको छ। यसैगरी शिवरात्रिका अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले पशुपतिनाथको दर्शन गरी पूजा आराधना गर्नुभयो। सोही अवसरमा प्रधानमन्त्रीसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा र काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले पनि शिवरात्रि पर्वको दिन पशुपतिनाथको दर्शन तथा पूजा आराधना गर्नुभयो।